ल, आज फर्स्ट टाइम आमाले खाएको पिरो हो त।
पिरो भएर सिँगाले मजाले पिरो भयो।
मैले ठिक गरेँ।
मैले त
कति आयो कति आयो।
मलाई त खेलाउन जस्तै लागेको।
एउटा, दुईवटा, तिन, चार, चारवटा कुखुरा टाउको रहेछ। दुईवटा टाउको कता हरायो? यतै कतै छ। गुड मर्निङ साथीहरू। ल हेर्नु, आज पनि हाम्रो, आज चाहिँ हाम्रो यहाँ कुखुराको भाग लाग्दैछ है। एक, दुई, तिन, छ, यहाँ छवटा कुखुरा छ होइन। ए सबै भाग साग लाएर आज बिहानैबाट जगिङ गरेर आएर यी कुखुरा काटकुट गर्दैछु। यो यस्तो कि म चाहिँ यहाँ कुखुराहरू हामी चाहिँ के गर्छ भने चाहिँ कुखुराले अब ठुल्ठुलो हुर्किन्छ त, गर्मीमा चाहिँ अलि झ्याउ हुन्छ त। सानो मऱ्यो त्यति मन लाग्दैन, ठुलो हुर्केर यत्रो यत्रो भएर मऱ्यो भने फेरि भनौँ न 4-5 केजीको कुखुराहरू हो, फटक्क मऱ्यो भने त होइन गाह्रो हुन्छ नि त। त्यही भएर गर्मी छ, गर्मीमा प्याक प्याक भएर त्यही भएर काटकुट गरेर राखेर फ्रिजभित्र हुल्दै चाहिँ ठिक्क हुन्छ। फ्रोजन गरेर राखेर चाहिँ बिस्तारै खाने बेला निकाल्दै खाने। यहाँ चाहिँ भाग भाग यस्तो पोको पोको मेरो पोर्सन साइजहरू हो कि यो चाहिँ पोर्सन गर्दै राख्यो। ए यो चाहिँ मेरो सुपको लागि गर्दन छ, ढाड छ, मेरो यो चिकन वेस्टर, यो चिज चाहिँ अहिले झन् कस्तो मनपर्छ म त। चिकन वेस्टर निकालेर खाना चाहिँ यहाँबाट दामी छ। यो चाहिँ दसैँको भाग लाएर राखे चाहिँ पोको पोको गर्दै राख्छु। यो सबै ठुलो भाँडा राख्ने, यसरी यसरी राखिदिएपछि खाने बेला फुतु फुतु देख्दै चाहिएको बेलामा हल्का बल्ल मेरो काम सक्यो। फेरि बचेको मासु चाहिँ अलिकति एकचोटि कागहरूलाई दिनु पऱ्यो कि चराहरूलाई। आमाहरू दिनु न भन्छ है फेरि। जहिले नि कागहरू यस्तो कस्तो बाटो चाहिँ ठ्याक्कै काम गर्ने बेला काहीँ काहीँ गर्न आउँछ त्यही मैले फालिरहन्छु त, तिनीहरूलाई मासु खान पाउँछ भन्ने थाहा छ, त्यही भएर यहाँ ढुक्न आइहाल्छ एकछिनमै। यतातिर फाल्यो फाल्यो, आमाहरू देखेर फेरि कराउनुहुन्छ। केही नै होइन हौ, केही नै होइन हौ, लाग्दैन। त्यो कागलाई बचेको मासु थियो अलिकति फालिदिएको क्या, कागलाई दुई चौडा मासु फालिदिएको क्या, अहिले काहीँ काहीँ गर्न आउँछ यहाँ। आइहाल्यो नि अब। हो चिलाएको चिल्ले लहटे। हेरौँ आज मेरो गार्डनमा के छ, सलादहरूको स्थिति के छ। ओ ल, आज चाहिँ यो सलाद पनि खाने बेला भएछ। अरूभन्दा यो त ओभर ठुलो भइदियो नि त यार, यो सिलमको पात त। यत्रो ठुलो खाना तितो हुन्छ होला यार, तैपनि अलिअलि टिपिराखिदिउँ। यो चाहिँ हाम्रो टेरेस गार्डन भनेको यही हो। हल्का स्पेसमा सलादहरू रोपिराख्यो भने यहाँ बेला बेलामा हाम्रो आमा बुङ्गुरको मासुसित बेरेर खाने भन्नुहुन्छ। एक दिन लिएर आएर फेरि त्यो पनि खुलाउनुपर्छ। आज चाहिँ यो चाहिँ ब्ल्याक बिन नुडल के जब यति भयो, ल यति टेप यति भयो पुग्छ, धेरै नगर्नु। अब माथि बसेर खाना चाहिँ गर्मी हुन्छ हौ। अहिले 11 बजे, 11 बजेपछि त घाम, यसपालि लास्टै गर्मी होला जस्तो छ हौ। ल यहीँ घोप्टाइदिउँ। आजकल रामेन पनि कस्तो थोरै क्वान्टिटी जस्तो देखेको।
पहिला त धेरै जस्तो लाग्छ चार कति थोरै जस्तो है। हुन त आँखादेखि ठुलो हो, पर खाने बेला फेरि थाहा हुन्छ नि त। ओइ ओ ल, हाम्रो चारवटा ब्ल्याक बिन नुडल। यो चाहिँ हाम्रो पाकेर रेस्ट भइसक्यो। यो त कत्रो ठुलो हेर्नु, कत्रो ठुलो यो चाहिँ पात चाहिँ।
अँ ल
यो चाहिँ हाम्रो चिची, आजको हाम्रो रोस्टेड चिकन एउटा।
खै त एउटा। ए
पल्टाइदिनु जानु।
यो चाहिँ मै हाम्रो ल ओहो हो।
हाल
यो चाउचाउहरू उसमा भातमा उसमा हाल्ने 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 प्लेटमा अलिअलि
अलिकति ऊ त्यो सानो, ऊ त्यो सानो एउटा
के सोध सोध चढाउने अलिकति पहिला।
मासु खाने कि चाउचाउ हाल्यो।
यी मासु चाउचाउ पहिला आमाले उस गर्नुहुन्छ अनि
सानो।
यो त चिसो छ खाने।
ल
No no no
हजुर त यहाँ
यो यो
no no no, यो देउतालाई चढाएको के, यो देउतालाई,
बुबु थियो।
यो देउतालाई बाबु
तिमीलाई होइन। यो पनि खाँदिनँ ऊ देउतालाई।
त्यो कागज यो त छिप्पियो होला यो पात त।
अँ छिपेछ यो देउतालाई।
ल ल आमा
कत्रो ठुलो भएको कि सिलम होइन।
अन्त नि
बाबालाई अलिअलि सारिदिनु त यो।
मैले हालिदिन्छु कहिले यता।
अँ अँ ल
खाऊ न तिमी, चिसो भयो कि
बेबीको त उता छ नि, बेबीको छुट्टै है।
आमा आमा
अब अलिकति सुक्खा ए हातै अँ
सुक्खा भयो है, हाल्दै गर्छु म त।
मैले हाल्थेँ।
ल अँ अँ यति दिन्छ।
निकालेर हाल्दैन, झिको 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 हाल्ने। खाऊ सलादमा बेरेर खानु है, यत्तिकै नखानु है।
अँ
पहिला मासुहरू तोड्नु।
ल मासु खाऊ,
अँ बाबा मासु मासु लिनु मासु। ल अँ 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 ल लेग पिस हो।
जुन लिन मन लाग्छ हजुरले। लेग पिस।
सबै सागमा बेरेर खाऊ है चाचा,
अँ अँ ल ल
सागमा बेरेर खाएको मिठो हुन्छ नि त।
बाबु पिरो हुन्छ यो।
यत्रो सलाद साग लिएर छ अनि
सलाद।
अलि
अँ
मासु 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 लिएर।
थोरै एउटा
ल म त सुरुमै खान्छु है,
बेबी पिरो हुन्छ बेबी, खानु न। पिरो छ। म अर्कै लेग पिस लिन्छु।
सुप हालेको खै?
सुप त्यहीँ हाले बाबा।
सुप हालिदिइसक्यो।
ओइ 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 मासु मासु मासु।
त्यही हालेछ। ल खाऊ ससा,
ल म हेऱ्यो लेग पिस लिनु।
यो एकवटा तिमी दुईवटा।
म चाहिँ यो थाई पिस लिन्छु।
के लिने तिमी?
ल सुरु।
ल ल ल ल ल। ए खोइ बेबीले सुरु भनेको खोइ।
खाऊ खाऊ।
ल म चाहिँ यो नुन लाग्छ। ओ ल खोइ अचार खोइ, उ त्यो अचार के अर्को सानो अर्को भाँडो टिप्नु न।
एउटा भाँडो गोटो हो छ,
छुट्याएर खाऊ न।
हो त्यसले।
हो त्यसरी सागमा बेरेर खाँदा सागमा मिठो हुन्छ।
होइन, म त उसरी खाने यो त।
यसरी डिप गरेर खानु मिठो हुन्छ।
ऊ त्यो बोडको झिक्ने नि त।
उता स्टिलको प्लेट ल्याएर दुइटा।
बोडो होइन, स्टिलको प्लेट।
यसमा यो चाउचाउ त पिरो छ है, आजकल खाने बानी नहोस् यसरी पिरो हुन्छ।
ल
एउटा बाबालाई दिनु,
मैताको भात चोरेको,
एउटा आमा
मैताको भात चोरेको।
भात तोडिदियो रे। ल त नि भयो त नि,
ल खाऊ खाऊ खाऊ, तिमी त गफ नगरेर खाऊ।
ओहो हाम्रो अचार।
गफ गर्छु त।
गर त नि गर।
यो चाहिँ एकदम मिठो बनाउने, मिठो बनाउने है।
आमा, हामीले उस लगाउँ न त्यहाँ डोरीना डोरीना त्यो टमाटर, ग्रिन टमाटर हाल्ने अनि खुर्सानी, ग्रिन टमाटर अनि खुर्सानी हालिदिउँ न, त्यो भोग्दैन हो के।
ए ढोकामा झुन्ड आउँदैन खुर्सानी।
ल ल ल बाबु ल। अँ
पुरै खाना लगाइदिनु।
अनि लेमन पनि राख्ने, कागती पनि,
ल
ए
ठिक भएन बाबुले।
अनि भूत आउँदैन है।
ऊ त्यो ढोकमा
खाना
मैले अस्ति क्या
झिक्नु।
पनि भोटाउँछ।
देखेँ।
हो
घुम्न जाने बेलामा
Good baby.
ल यसरी चाउचाउ बेरेर खाने क्या।
आजै है।
डल्लै खाऊ, बेलो गरेर खाऊ, एकछिन खाऊ।
यो चाउचाउ त पहिला खाएकै खाने माले
खानु भएको होइन के
है। हुँदैन।
यहाँ हामी दुइटाले मात्रै हो, कसैले पनि खाएन।
त्यही त नि।
हामी पहिला त खानु टन्न खायो, अरूहरूले
करेन्ट चौचौ मात्रै हो।
करेन्ट नै मनपर्छ आमाहरूलाई पहिला ज्यादा, अनि यो त्यति खान चाख लाग्दैन। ठिक, यो त अलिक गुलियो गुलियो हुन्छ कि।
मलाई पनि देखाउनु न, तपाईँ हेरेर त्यहाँ बस्छ।
गुलियो पहिला पहिला मन पर्ने, अहिले मन पर्छ क्या।
अलि यहाँ नजिक लिएर आउनु, तपाईँले नजिक लिएर आउनु त।
माम खानु धेरै बोल्नुहुन्न।
धेरै नबोल।
अनि मलाई नि नजिकबाट देखाउनु न त।
बेबी आज सन्चो छैन नि, त्यही भएर। ओहो ओहो, ठिक छ मा।
बेबीलाई यत्रो क्यामेरा ल्याइदिने अनि आज नि बनाउनु है।
मै ठिक छ है। पिरो हुन्छ।
पिरो पिरो छ है।
अँ, पिरो छ।
चाउचाउ हालेर खाऊ त।
मासु।
झिकेन, फोड फोड हातले छ।
एउटा ल्याइदियो नि, त्यति एउटा खाइदिए।
अब यो
ल त, जति खान्छ खान्छ।
होइन, यो त
यहाँ राखेर फोड न, हो त्यो फोड, हातले फोड, साह्रो साह्रो। आज ओभरकुक भइसक्यो क्या।
मैले त
दुईटा हातले खोल्नु।
दुईवटा हातले फोड्यो। ओहो, घरको पनि ठिक छ है।
मै खाने खाऊ।
मै हान्ने,
अनि आमेलो छ यो त।
खाने
मै हान्ने।
खानु मै खानु हुँदैन।
दिउँ थोरै भयो, आइयो हुन्छ।
नखाऊ।
नदेऊ के
मेरो खाइसक्यो।
पकाउ भनेको त धेरै खान्छ नि त।
यो पनि पिरो त पिरो छ है।
बाई।
म त सिलमको पात खान्छु। ओहो ओहो,
गाडी
ड्याडलाई गिजाउने हो,
ल ल खा।
त्यस्तो गर्नु न।
ल ल
भन्नुहुन्न।
ठिक छ। के गर्छ त, अलिक सुक्खा सुक्खा बनाइदिएछ है चाउचाउ त।
अघि पानीमा ढोका फाल्यो नि त है।
हल्का त्यो पानी हाल्न पर्ने। ओहो ओहो,
एउटा एउटा गरेर नखानु छोरी, मासु पनि खाना।
नखाएर।
खै कस्तो छ एउटा खान्छ।
सानो सानो टुक्रा गर्छु।
अचारमा चोपेर खाने।
मेरो हात पुरो छ।
सानो सानो टुक्रा गर्छु।
कति बजी चाउचाउ खा, पिरो पिरो भयो क्या।
यो पिरो यहाँ खाना पिरो छ।
छैन, मैले त हातले खाएको छैन अहिले त।
पुरै घाममा पचाइदियो। यो मासु छोडाउनु पऱ्यो, हातले छोडाएर के गर्नु हो, त्यसरी छोडाएर राख त। यो पखेटा भाँचिदेऊ।
साग त यतिको त भएछ है।
अँ, यो खाना नि फेरि अलिकति उस हुन्छ कि, यो लत्रिन्छ भुइँमा। ल ल, अचारमा चिप्काएर खाउँ।
अर्को नि छिल्थ्यो खान्छे
भयो।
धेरै खान्छ पनि मासु।
भयो।
यो त साह्रो साह्रो हुन्छ।
टक्क भए त पिरो भयो।
पिरो भयो।
धेरै पछि खाँदा यो पनि पिरो हुँदो रहेछ।
पिरो भयो नि त।
पिरो भयो।
साग खानु त पिरो हराउँछ।
खायो भने त।
सागमा हालेर खानु त।
तपाईँहरूको अझै चाउचाउ छ।
केही हुन्न बाबा। चाउचाउ कसलाई मिला? यो अर्को लिनु।
पिरो भयो। बाबा मासु।
मलाई
पिकुले पिरो खानु अस्ति कुकुरले पिरो चाउचाउ खाएको त पिरो हो यो।
पिरो भयो? ए पिरो पिरो रहेछ है। ब्ल्याक बिन्स
मासु खाए।
हल्का हल्का पिरो त पिरो पिरो छ।
पिरो भयो त।
पिकुले नि पिरो खाएर नि
खावाइ छ छ।
गर्छ है।
तिमी चाउचाउ खाने भन्दाखेरि रामेन खाऊ।
बेला पऱ्यो।
गरम भयो, पिरो भयो। पसिनाले
ससमुई
ससा भइ भइ खाइन् त सबैले। आज साह्रो पिरो।
बाबु।
मलाई नै हालिदिनु।
पिरो भयो।
ठिक्क भइछ है।
यो चाहिँ हाम्रो दहीको मुही हो कि, दही जमायो त्यसलाई पातलो गरेर अनि मुही बनाएर खान्छ हामी चाहिँ। ल आज फर्स्ट टाइम आमाले खाएको पिरो हो त।
चाउचाउ खाऊ चाउचाउ।
पिरो भएर सिँगाले।
तर यो चिज पिरो त पिरो हुन्छ हौ।
तिमी हालेर खा।
मामा
धेरै पिरो पनि नखाऊ तिमी। ससा भयो।
खाऊ।
बाबालाई।
म चाहिँ यसरी बेरेर सागमा हालेर होइन, हाम्रो त यसरी हाल्दै खान्छु।
बिस्तारै खाऊ है,
नानीलाई खानु होला।
बिस्तारै खाऊ त चाउचाउ
भयो।
खाऊ
बाबा मासु खाइदिए।
मासु खाऊ न। नखाऊ नखाऊ भयो।
यो दिएर खाऊ बाबु। ए पैसा, ए पैसा त खाइछ।
अब
कोही पनि नखानु
म त भयो पिरो।
दादाहरूले नखाऊ भन नि।
बाबा ए कति ज्ञानी छ।
ल
हुन्छ चाउचाउ के गर्ने हो, यो त काम लाग्छ। यो चाउचाउ खाँदैन।
लाग्छ भरे केटीले खान्छ।
भयो खाना।
तपाईँलाई पिरो भएर नानी चिसो दिने, पानी दिने त्यहाँ चिसो पानी हालिदिनु आमालाई ल।
पिरो हुन्छ के
मजाले पिरो भयो।
स्याहा स्याहा बनाएर यो पनि पिरो त पिरो पिरै छ हौ।
खाऊ। यो पनि खाऊ त।
समातिनु।
ल, मैले ठिक गरेँ।
मैले त खेलाउनु, मैले त खेलाउनु, मलाई त खेलाउन जस्तै लागेको।
अँ, मैले कति आइ कति।
खेलाउन जस्तै।